पूर्व उपप्रधान तथा गृहमन्त्री एवं नेकपा एमालेका नेता भीम रावलले टुँडिखेलमा भएको घटनाबारे पहिलोपटक मुख खोलेका छन्। रावलले टुँडिखेलमा नाराबाजी गरेको भन्दै नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन भएको भन्दै पहिलोपटक यो घटनाबारे मुख खोलेका हुन्। सामाजिक सञ्जाल मार्फत नेता रावलले जनताले विरोध र आलोचना किन गरेछ भनी आफूलाई बुझ्ने जनमुखी ठहरिन्छ भने दमनमा उत्रने निरङ्कुश स्वेच्छाचारी हुने बताएका छन्। उनले भनेका छन्, टुँडिखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन हो। जनताले विरोध र आलोचना किन गरेछ भनी आफूलाई बुझ्ने जनमुखी ठहरिन्छ भने दमनमा उत्रने निरङ्कुश स्वेच्छाचारी। जनआक्रोशको कारण र समाधान खोज्नु जिम्मेवारको कर्तव्य हो। सोमबार टुँडिखेलमा आयोजित गौरा पर्वको कार्यक्रममा प्रधानमन्त्री केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेको आरोपमा प्रहरीले दुई युवकलाई पक्राउ गरी थुनामा राखेको छ। काठमाडौँ प्रहरीले मंगलबार सुर्खेतका गोपीकृष्ण जैसी र अछामका रामबहादुर बुढालाई पक्राउ गरेको हो। कार्यक्रममा आफूहरू विरुद्ध नाराबाजी भएपछि ओली र देउबाले मञ्चबाटै त्यसको प्रतिवाद गरेका थिए। सीसी क्यामेराका आधारमा उनीहरूको पहिचान गरी पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार गृह मन्त्रालयकै निर्देशनमा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले सोधपुछका लागि उनीहरूलाई पक्राउ गरिएको बताए। दुईजनालाई सोधपुछका लागि मात्र पक्राउ गरिएको हो, उनले भने। थप अनुसन्धान गरेपछि मात्र मुद्दा चल्ने नचल्ने प्रष्ट हुन्छ। पक्राउ परेकालाई अदालत तथा जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइएको छ र उनीहरूलाई 9 दिनसम्म हिरासतमा राख्ने पनि जिल्ला प्रशासन कार्यालयबाट प्रहरीले अनुमति लिएको छ। नाराबाजीमा संलग्न अन्यलाई पनि प्रहरीले खोजिरहेको बताइएको छ। नेताहरू विरुद्ध नाराबाजी गरेकै आधारमा पक्राउ गरेर थुनिएको भन्दै उनीहरूका परिवारले आपत्ति जनाएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओली बोलिरहेकै बेला सहभागी युवाहरूले विरोधमा नाराबाजी गरेका थिए। काठमाडौँ महानगर प्रमुख बालेन शाहको पक्षमा हुटिङ गर्दै युवाहरूले ओलीका कारण देशले दुःख पाएको, ओली फिर्ता जाऊ, बालेन आऊ जस्ता नारा लगाएका थिए। कतिपय युवाले एमालेबाट किनारामा पारिएका नेता भीम रावलको मञ्चमा प्रवेश हुने बेला we want Bhim Rawal भन्दै चर्को नाराबाजी गरेका थिए। कार्यक्रममा बोल्दै ओलीले सो घटनाको आलोचना गरेका थिए। नेपाली समाज बहुसांस्कृतिक र शान्तिप्रेमी भएकाले यस समाजलाई बिथोल्ने र भट्काउने प्रयास सफल नहुने उनले बताएका थिए। नेपालीपन भनेको मेलमिलाप र शान्तिपूर्ण भए पनि कतिपय नयाँ पुस्तामा सभ्यता, शिष्टता र मर्यादाको ख्याल नभएको देख्दा दुःख लागेको उनको भनाइ थियो। त्यस्तै काङ्ग्रेस सभापति देउबाले नाराबाजीका कारण बोल्नै अवरोध भएपछि यो नेपालीहरूको सांस्कृतिक चलन नभएको भन्दै प्रतिवाद गरेका थिए। काङ्ग्रेस सभापति देउबा त नाराबाजी गर्नेहरूलाई बदमास भन्दै रिसाएका थिए। नाराबाजीले बोल्नै अवरोध भएपछि देउबाले भनेका थिए, तपाईहरू जति बोले पनि बोल्नेवाला छु, जति कराउनुहुन्छ कराउनुहोस्, लाज पनि छैन, कार्यक्रम बिथोल्ने लाज नभएकाहरू, यही हो तिमीहरूको संस्कृति चलन, यही सिकेर आएको हो बदमासहरू। यता काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउबामाथि फेसबुकमा टिप्पणी गरेको आरोपमा कैलाली प्रहरीले धनगढीका दुई युवालाई नियन्त्रणमा लिएर छाडेको छ। जिल्ला प्रहरी कार्यालयले फेसबुकमा स्ट्याटस लेखेको आरोपमा धनगढीका प्रतीक जोशी र रचित शाहलाई मंगलबार दिउँसो नियन्त्रणमा लिई राति छाडेको बताइएको छ। पक्राउ गर्नुको कारण खुलाइएको छैन, तर शान्ति सुरक्षामा खलल नपुर्याउने कागज गराएर उनीहरूलाई रिहा गरिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले मौखिक उजुरीका आधारमा दुईजना केही बेर नियन्त्रणमा लिइएको बताए। उनले कस्तो खालको उजुरी भन्ने बारे खुलाएनन्। शान्ति सुरक्षाको सवालमा केही चुनौती आउन सक्ने भन्ने थियो, ल्याएर हिजै छाडेका छौँ, उनले भने। यसबारे योभन्दा धेरै नबोलौँ। फेसबुकमा आफूले कुनै आपत्तिजनक विषय नलेखे पनि प्रहरीले आफूलाई नियन्त्रणमा लिएको प्रतीकले बताए। मुलुक अहिले वास्तवमा सङ्कटै सङ्कटमा छ, आम जनता सङ्कटको अवस्थामा छन्, प्रतीकले लेखेका थिए। संस्कार नभएका भनेर बोलेको लोकलाजको विषय बनेको छ। तपाईहरूको प्रजातन्त्रमा यस्तै हुन्छ। शान्ति सुरक्षामा खलल नपुर्याउने कागज गराएर प्रहरीले राति रिहा गरेको उनले बताए। रचितले 5 पटक प्रधानमन्त्री हुँदा पनि देउबाले केही काम गर्न नसकेको, भुटानी शरणार्थी काण्डमा पूर्व गृहमन्त्रीलाई पार्टीबाट कारवाही नगरेको र गिरिबन्धु घोटालाका आरोपितलाई प्रधानमन्त्री बनाएको आशयले स्ट्याटस लेखेका थिए। प्रतीकका अनुसार अपराह्न 4 बजेतिर बोडा डाँडीमा खाजा खाने क्रममा आएका प्रहरीले सोधपुछ गर्नु छ भनेर दुवैजनालाई नजिकैको प्रहरी बिटमा लगेका थिए। त्यहाँबाट जिल्ला प्रहरी कार्यालय जानु पर्यो भनेपछि हामी आफ्नै गाडीमा जिल्ला प्रहरीमा गयौँ। प्रतीकले भने 1.5 घण्टासम्म प्रहरीमा राख्यो। पछि प्रहरीले फेसबुक प्रोफाइलमा के छ, पढाइ, राजनीतिक आस्था के हो भनेर सोधे। सामान्य सोधपुछपछि गार्ड सेलमा लगेर राखेको उनले बताए। प्रतीकका अनुसार करिब 1.5 घण्टा गार्ड सेलमा राखेपछि दुवैजनालाई थुनुवा कक्षभित्र राखिएको थियो। थुनुवा कक्षबाट हत्कडी लगाएर स्वास्थ्य जाँचका लागि सेती प्रादेशिक अस्पताल लगिएको उनले बताए। शान्ति सुरक्षामा खलल नपुर्याउने कागज गराएर राति रिहा गर्यो उनले भने। सोधपुछका क्रममा प्रहरीले शान्ति सुरक्षामा चुनौती भयो भने तर हामीलाई किन पक्राउ गरेको स्पष्ट बताएनन्। पक्राउ गरेर हत्कडी लगाउनु पर्ने गरी अपराध नगरेको उनले बताए। हामीले वाक स्वतन्त्रताको प्रयोग गरेका हौँ, शान्ति सुरक्षा बिथोल्ने योजना थिएन उनले भने। नियन्त्रणमा लिनुपर्ने कारण थिएन। करिब 1.5 घण्टा थुनुवा कक्षमा बस्नु परेको उनले बताए। परराष्ट्र मन्त्री देउबा बुधबार धनगढी आउने पूर्व निर्धारित कार्यक्रम अनुसार उनी बुधबार बिहान धनगढी पुगेकी थिइन्। शान्ति सुरक्षाका लागि भन्दै प्रहरीले काङ्ग्रेसकै नेताहरूको दबावमा दुईजनालाई पक्राउ गरेको बताइएको छ। यता यही घटनाबारे नेपाली काङ्ग्रेसका सांसद एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री देउबा सहभागी भएको गौरा पर्वको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको घुसपैठ भएको आशंका व्यक्त गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर सम्बोधन गर्दै उनले रासोपाले धार्मिक सहिष्णुता भङ्ग गर्न खोजेको टिप्पणी गरे। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा ओली देउबा विरुद्ध नारा लगाउने दुईजना प्रहरी नियन्त्रणमा छन्। रासोपा नेता एवं सांसद हरि ढकालले उनीहरूको तत्काल रिहाईको माग गरेका थिए। प्रतिपक्षीको रोमा बसेका सांसद साथीहरूले गौरा पर्वको अवसरमा टुँडी खेलमा प्रदर्शन गर्ने साथीहरूको रिहाईको माग गर्नुभयो। दलका साथीहरूको पनि त्यहाँ उपस्थिति देखियो भनेर पत्रपत्रिकामा आएको छ। गौरा पर्वमा आक्रमण गरेको कि प्रधानमन्त्री नेपाल सरकारका साझेदार पूर्व प्रधानमन्त्रीमाथि आक्रमण गरेको, धार्मिक सहिष्णुता भङ्ग गर्ने गतिविधिको लागि जुन दल छ त्यो दलमाथि म प्रश्न गर्न चाहन्छु, सांसद बजगाईले भने। रासोपाका सांसद हरि ढकालले गौरा पर्वको अवसरमा टुँडी खेलमा आयोजित कार्यक्रममा नाराबाजी गरेको अभियोगमा पक्राउ परेका युवाहरूलाई रिहा गर्न बुधबार माग गरेका थिए। उनले विरोधलाई अराजक शैली भनेर पक्राउ गर्नु गलत भएको बताउँदै युवाहरूको विरोधका बोली सरकारले सुन्नुपर्ने बताएका थिए। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबारभित्रका बेइमानहरूलाई खबरदारी गर्दा गर्दै यसरी समाउन पाइँदैन, ती युवाहरूको तत्काल रिहाईको माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्ट्याटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचार आएको छ। कमिलाको उड्ने बेलामा प्वाख पलाउँछ, कमिलाको उड्ने बेलामा प्वाख पलाए जस्तो नहोस्, सांसद ढकालले भनेका थिए।